प्यारा विद्यार्थीहरू नमस्कार। यहाँहरूलाई आजको कक्षामा धेरै धेरै स्वागत छ। विद्यार्थीहरू, तपाईहरू सबैजना सन्चै हुनुहुन्छ हैन? धेरै राम्रो। गुरुआमालाई पनि सन्चै छ। विद्यार्थीहरू, आज हामी कक्षा 5 को नेपाली विषय अन्तर्गत पाठ 15 मा रहेको रोबोट गाउँ कथाबारे छलफल गर्छौं। तपाईहरूले हामीले यसभन्दा अघिल्लो कक्षामा के के छलफल गर्यौं भनेर पक्कै सम्झिरहनु भएको छ हैन? ल भन्नुहोस् त, हामीले यस पाठका बारेमा कुन कुन विषयमा छलफल गर्यौं? हो, हामीले पाठलाई सस्वर पठन गर्यौं है। हामीले गति यति मिलाएर पाठलाई सस्वर पठन गर्ने अभ्यास गर्यौं। त्यस्तै गरी हामीले पाठमा भएका चित्रका बारेमा पनि छलफल गर्यौं। हामीले पाठका नयाँ शब्दहरूलाई उच्चारण गर्ने अभ्यास पनि गर्यौं, शब्दार्थ पनि गर्यौं है। त्यस्तै गरी हामीले वाक्यमा प्रयोग गर्न पनि सिक्यौं। अब हामीले आजको कक्षामा पाठमा बाँकी रहेका अनुच्छेदहरूबारे छलफल गर्छौं। त्यसलाई सस्वर पठन गर्न सिक्छौं र अभ्यास अन्तर्गत केही क्रियाकलापहरू पनि गर्छौं। तपाईहरू आजको कक्षामा सिक्नका लागि तयार हुनुहुन्छ हैन त? ल, धेरै राम्रो। तपाईहरूले पक्कै पनि आफ्नो अगाडि किताब, कापी, कलम तयार पारेर राख्नु भएको छ हैन? ल, अब हामी बाँकी रहेका अनुच्छेदहरूलाई सस्वर पठन गर्छौं। त्यसभन्दा अगाडि हामीले अघिल्लो कक्षामा छलफल गरिसकेको एउटा चित्रमा फेरि छलफल गरौँ है त। ल हेर्नुहोस् त, यो चित्रमा हामी के के देख्छौँ? हो, पहिलो चित्रमा हामीले के देखिरहेका छौँ? धेरैजना मान्छेहरू समूहमा छलफल गरिरहेका छन्। त्यस्तै गरी अर्को चित्रमा हामीले के देख्छौँ? बारीमा काम गरिरहेको है, एकजना महिलाले काम गरिरहनु भएको छ। त्यस्तै गरी छेउमा अर्को बुख्याचा छ है। अनि अर्को चित्रमा के देख्नुहुन्छ तपाईहरूलाई भन्नुहोस् त? रोबोट छ है, रोबोट छ, मान्छेको जस्तै आकृति भएको रोबोट देखिएको छ। हामीले यस चित्रका बारेमा अघिल्लै कक्षामा पनि छलफल गरिसकेका छौँ। अब हामीले बाँकी रहेका अनुच्छेदहरू पढ्छौँ। तपाईहरू पनि गुरुआमा सँगसँगै यहाँ दिएका पाठहरू पढ्नुहोस् है। ल हेर्नुहोस् त, दीर्घकालीन उपाय अनुसार पातले वनको संरक्षण गर्नुपर्छ। तत्कालै त्यहाँ वृक्षारोपण गरिहाल्नुपर्छ। सम्भव भए आँप, जमुना, स्याउ, केरा आदि फलफुलका बिरुवा रोप्नुहोला। घरमा खाएका आँपका कोया, स्याउ, नासपाती, आरू, लिची आदिका दानालाई जम्मा गरेर राख्नुहोला। पातले वन गएका बेला त्यसलाई जङ्गलमा छरिदिनुहोला। केही समयपछि ती उम्रनेछन्, पछि हुर्कँदै गएर फल्नेछन्। आफ्नै वासस्थानमा फलेको खानेकुरा खान छोडेर बाँदर गाउँ चहार्ने छैनन्। त्यति हुनका लागि कम्तीमा पनि 4-5 वर्ष लाग्नेछ। यसो गर्दा हरियाली कायम हुन्छ, वातावरण पनि संरक्षण हुन्छ, विशेषज्ञले भने। ल हेर्नुहोस् त, यो भनाइ कसको रहेछ? विशेषज्ञको है। विशेषज्ञले चाहिँ अब वनको संरक्षण गरेर मात्रै बाँदर नियन्त्रण गर्न सकिन्छ भनेर बाँदर नियन्त्रण गर्ने दीर्घकालीन उपायबारे गाउँलेहरूलाई सम्झाएछन्। अब हामी अगाडि बढौँ है। ए, यो त हामी गर्न सकिहाल्छौँ नि। ती बिरुवा उम्रन, हुर्कन र फल्न भने समय लाग्ने रहेछ। तबसम्मका लागि अर्को कुनै उपाय छैन हजुर? दयाहाङले सोधे। अल्पकालीन अर्को उपाय छ, विशेषज्ञले भने। त्यो पनि भनिदिनु न हजुर, उत्साहित हुँदै नरनाथले अनुरोध गरे। सहरमा बाँदर भगाउने रोबोट आएको छ, त्यसलाई किन्नु पर्दैन, भाडामा पाइन्छ। ब्याट्रीबाट चल्ने त्यो रोबोट चलाउन कुनै सिपको आवश्यकता पर्दैन। ल हेर्नुहोस् त, यहाँ अब दीर्घकालीन उपायका लागि त हामीले अब प्रयास गर्छौँ नै, तर बाँदर नियन्त्रण गर्ने अल्पकालीन अर्को उपाय पनि छ कि भनेर दयाहाङले विशेषज्ञसँग प्रश्न सोधे। त्यसपछि विशेषज्ञले बाँदर धपाउने रोबोट आएको छ भनेर सहरमा आएको नयाँ रोबोटका बारेमा जानकारी दिए। त्यस रोबोटलाई गाउँका चार दिशामा राख्नुपर्छ। घाम पानीबाट जोगाउन रोबोटका लागि सानो अस्थायी टहरा बनाए पुग्छ, विशेषज्ञले सुनाए। विशेषज्ञको सल्लाह उनीहरूलाई मनासिब लाग्यो। हेर्नु त, यहाँ मनासिबलाई रातो अक्षरमा लेखिएको छ, रातो रङमा लेखिएको छ। के होला त मनासिबको अर्थ? तपाईहरूले एकछिन सोच्दै गर्नुहोस् है, एकछिनपछि हामीले यसका अर्थका बारेमा पनि छलफल गर्छौँ। गाउँमा रोबोट ल्याउन हरेक घरबाट दामासाहीले पैसा उठाइयो।
रोबोट भाडामा दिने कम्पनीमा उक्त पैसा जम्मा गरियो। केही दिनपछि बाँदर भगाउने रोबोट गाउँमा आइपुग्यो। पूर्ण कदको रोबोट मानिस जत्रै अग्लो थियो। त्यसका ठुल्ठुला दुई आँखा थिए। नजिकबाट हेर्दा त्यो रोबोट हनुमान जस्तै देखिन्थ्यो है। अब विशेषज्ञको सल्लाह अनुसार गाउँमा नयाँ रोबोट आयो है। गाउँमा रोबोट ल्याउनका लागि गाउँलेहरूले बराबर भाग पुग्ने गरी पैसा उठाए र मानिस जस्तै आकृतिको रोबोट ल्याएर गाउँको चार दिशामा राखियो। अब यही पाठलाई तपाईहरू जस्तै 5 कक्षामा पढ्ने तपाईहरूको साथीले पढ्नु भएको छ। अब साथीले कसरी पढ्नु भएको छ एकपटक सुनौ है।
दीर्घकालीन उपाय अनुसार पातले वनको संरक्षण गर्नुपर्छ। तत्कालै त्यहाँ वृक्षारोपण गरिहाल्नुपर्छ। सम्भव भए आँप, जमुना, स्याउ, केरा आदि फलफुलका बिरुवा रोप्नुहोला। घरमा खाएका आँप, कोकोया, स्याउ, नास्पति, आरु, लिची आदिका दानालाई जम्मा गरेर राख्नुहोला। पातले वन गएका बेला त्यसलाई जङ्गलमा छरिदिनुहोला। केही समयपछि ती उम्रनेछ। पछि हुर्कँदै गए फल्नेछन्। आफ्नै वासस्थानमा फलेका खानेकुरा खान छाडेर बाँदर गाउँ चहर्ने छैनन्। त्यति हुनका लागि कम्तीमा पनि 4-5 वर्ष लाग्नेछ। यसो गर्दा हरियाली कायम हुन्छ, वातावरण पनि संरक्षण हुन्छ, विशेषज्ञले भने।
तपाईहरूले तपाईहरूको साथीले पढेको एउटा अनुच्छेद सुन्नुभयो। अब हामीले पढ्दाखेरिमा योभन्दा पनि राम्रो बनाउने प्रयास गर्नुपर्छ है। तपाईहरूको साथीले कहीँ कहीँ पढ्दाखेरिमा गल्ती पनि पढ्नु भएको छ है, कहीँ कहीँ रोकिनु भएको छ। हामीले सकेसम्म शुद्धसँग उच्चारण गर्ने प्रयास गर्नुपर्छ। अब हामीले भर्खरै पढेको अनुच्छेदहरूलाई तपाईहरूले कतिको सम्झिनुभयो भनेर एकछिन छलफल गर्छौँ। त्यसका लागि गुरुआमाले केही प्रश्नहरू बनाएर ल्याएकी छु। पहिला तपाईहरूले प्रश्न पढ्नुहोस् र त्यो प्रश्नका उत्तरका बारेमा पनि हामी छलफल गर्छौँ है। ल हेर्नुहोस् त, बोध र अभिव्यक्ति खण्डका प्रश्नहरू छन्। अति संक्षिप्त बोधात्मक प्रश्नोत्तरबारे छलफल गरौँ। पहिलो प्रश्न छ, विशेषज्ञका अनुसार बाँदरको आतंक नियन्त्रण गर्ने दीर्घकालीन उपाय के हो? ल तपाईहरूले यसको उत्तर सम्झिँदै गर्नुहोस् है। अर्को खमा छ, बाँदर भगाउने अल्पकालीन उपाय के हो? हामीले भर्खरै छलफल गरेका थियौँ होइन त। रोबोट कस्तो देखिन्थ्यो? तपाईहरूले पक्कै पनि ए यो प्रश्नको उत्तर त मलाई आउँछ, म भन्छु भनेर हात उठाइसक्नुभयो। ल अब हामी उत्तरबारे छलफल गरौँ। पहिलो प्रश्नमा जाउँ। विशेषज्ञका अनुसार बाँदरको आतंक नियन्त्रण गर्ने दीर्घकालीन उपाय के हो? तपाईहरूले के सोच्नुभयो ल भन्नुहोस् त। बाँदर आतंक नियन्त्रण गर्ने दीर्घकालीन उपाय हो, विशेषज्ञले भनेका थिए नि होइन? उत्तर छ, विशेषज्ञका अनुसार बाँदरको आतंक नियन्त्रण गर्ने दीर्घकालीन उपाय वन जङ्गलमा वृक्षारोपण गर्नु हो है। जब हामी वन जङ्गलमा रुख बिरुवा रोप्छौँ, त्यसपछि रुख बिरुवाको फलफुलहरू खाएर त्यहाँ आफ्नो वासस्थान पाएर वन जङ्गलमै बस्छन् बाँदरहरू, गाउँ आउँदैनन् होइन त? हो। अर्को प्रश्नमा हेरौँ त, बाँदर भगाउने अल्पकालीन उपाय के हो? विशेषज्ञले बताए अनुसार बाँदर भगाउने अल्पकालीन उपाय के होला ल भन्नुहोस् त। स्याबास है, बाँदर भगाउने अल्पकालीन उपाय भनेको रोबोट जडान गर्नु हो है। गाउँमा रोबोट जडान गरिसकेपछि अब त्यो रोबोटको आवाज सुनेर बाँदर भाग्छ। अर्को प्रश्नमा जाउँ त, रोबोट कस्तो देखिन्थ्यो? ल भन्नुहोस् त, रोबोट कस्तो देखिन्थ्यो? हो, रोबोट त हनुमान जस्तै देखिन्थ्यो है। अनि त्यसका आँखा कस्ता थिए? आँखा ठुला ठुला थिए। ल हेर्नुहोस् त, यसैलाई गुरुआमाले यसरी लेखिदिएकी छु, रोबोट ठुला ठुला आँखा भएको र नजिकबाट हेर्दा हनुमान जस्तै देखिन्थ्यो। तपाईहरूले अनुच्छेद अघि हामी छलफल गरेको अनुच्छेदबाट यी प्रश्नहरूको उत्तर दिनुभयो। अब हामीले पाठमा भएका केही शब्दहरू, केही नयाँ शब्दहरूलाई उच्चारण गर्ने अभ्यास गर्छौँ। हामीले अघिल्लो कक्षामा पनि उच्चारण गर्ने अभ्यास गरिसकेका छौँ होइन त? हो, त्यही अनुसार हामी अब अन्य शब्दहरूलाई पनि उच्चारण गर्न सिक्छौँ है। ल हेर्नुहोस् त, उच्चारण गरौँ भनिएको छ, यता शब्द छ, अर्कातिर उच्चारण लेखिएको छ। शब्दहरू के के छन् ल पढ्नुहोस् त। जङ्गल, उत्साहित, ब्याट्री, दामासाही, पूर्णकद, खाद्यान्न। अब हामी यी शब्दहरूलाई पालै पालो उच्चारण गर्ने अभ्यास गरौँ।
जङ्गल। ल हेर्नुहोस् त, जङ्गल शब्द कसरी उच्चारण हुने रहेछ? जङ्गल। हामीले उच्चारण गर्दा शब्दहरूलाई कति ठाउँमा विश्राम गर्छौँ त्यो कुरालाई विशेष गरी तपाईहरुले ध्यान दिनुहोस् है। ल हेर्नुहोस् त, जङ एक पटकमा उच्चारण भएको छ, गल अर्को पटकमा उच्चारण भएको छ। यसरी जङ्गल दुई पटकमा उच्चारण भएको छ। त्यस्तै गरी उत्साहित भन्ने शब्द छ। अब उत्साहितलाई हेर्नुहोस् त, उत्साहित। ल हेर्नुहोस् त, उत्साहित गरेर तीन पटकमा उच्चारण हुने रहेछ। त्यस्तै गरी ब्याट्री, ब्याट्री है, यसरी ब्याट एक पटकमा उच्चारण हुन्छ, ट्री अर्को पटकमा उच्चारण हुन्छ, दुई पटकमा ब्याट्री शब्द उच्चारण हुने रहेछ। अर्को शब्द छ दामाशाही। ल हेर्नुहोस् त, यो त सजिलो छ है, तपाईहरुले थाहा पाइसक्नुभयो, दामाशाही। अब यो उच्चारण गर्दाखेरिमा तपाईहरुले यो लेख्दाखेरि र उच्चारण गर्दाखेरिमा के भिन्नता हुने रहेछ भन्ने पनि हेर्नुहोस् है। यहाँ दामाशाही ही दीर्घ लेखिएको छ, तर उच्चारणमा त रस्सो आउने रहेछ है। पूर्णकद, पूर्णकद, पूर्णकद गरेर यसरी तीन पटकमा उच्चारण हुन्छ। खाद्यान्न, खाद्यान्न गरेर यसरी उच्चारण हुने रहेछ। अब तपाईहरुले यही तरिकाले पाठमा आएका नयाँ नयाँ शब्दहरू अथवा तपाईहरुले कहीँ पनि पढेका शब्दहरूलाई कसरी उच्चारण गर्ने होला भनेर अभ्यास गर्न र सिक्न सक्नुहुन्छ। ठिक छ, तपाईहरुले बुझ्नुभयो है, उच्चारण गर्ने तरिकाबारे पक्कै थाहा पाइसक्नुभयो। अब हामी शब्दार्थबारे छलफल गर्छौँ। अघि अनुच्छेद पढाउँदा गुरुआमाले तपाईहरुलाई के भनेकी थिए भन्नुहोस् त? हो, शब्दार्थबारे एकछिनपछि छलफल गर्छौँ भनेकी थिएँ है। ल, अब हामी अघि अनुच्छेदमा रातो रङ लगाइएका शब्दका अर्थबारे छलफल गर्छौँ। शब्दार्थ सिकौँ। अब यहाँ केही शब्दहरू छन्, रोबोट, मनासिब, दामाशाही, पूर्णकद। यी शब्दका अर्थबारे सिक्छौँ। अब यो शब्दका अर्थ के के होलान् भनेर तपाईहरुले सोच्दै गर्नुहोस्। रोबोट, अब रोबोटको अर्थ के होला ल भन्नुहोस् त? हो, रोबोट भनेको मान्छे जस्तै देखिने है, मान्छे जस्तै देखिने तर मान्छे होइन। त्यसैले रोबोटलाई हामी के भन्छौँ? यन्त्र मानव है। रोबोटलाई यन्त्र मानव भन्छौँ है। रोबोट मान्छेको जस्तै आकृति हुन्छ। अघि हामीले पाठमा भएको चित्रमा पनि छलफल गरेका थियौँ, टाउको, हात, खुट्टा जस्तो आकृति पनि हुन्छ है, मान्छेको जस्तै आकृति देखिने यन्त्र मानव भनिन्छ है। अब अर्को छ मनासिब। मनासिबको अर्थ के होला? उचित है, उचित, मिल्दो। अब अर्को छ दामाशाही शब्द छ। दामाशाही भनेको भाग शान्ति, बराबर बाँड्ने काम है, बराबर भाग लगाउने काम। कहिलेकाहीँ तपाईहरूले कक्षामा केही सामान किन्नु पर्यो भने के गर्नुहुन्छ? बराबर भाग पर्ने गरी पैसा उठाउनुहुन्छ र त्यसपछि कुनै शैक्षिक सामग्री किन्नुहुन्छ नि, हो त्यसलाई चाहिँ दामाशाही भनिन्छ है। अर्को छ पूर्णकद है। पूर्णकद भनेको पुरा शरीर भएको है, पुरा रूप आकृति भएको। हामीले शब्दार्थबारे पनि सिक्यौँ। अब शब्दार्थबारे सिकिसकेपछि हामीले यी यस्ता शब्दहरूलाई अर्थ खुल्ने गरी वाक्यमा प्रयोग गर्ने अभ्यास पनि गरौँ न त। तपाईहरू तयार हुनुहुन्छ? पक्कै पनि। ल, तपाईहरूले आफ्नो अगाडि कापी कलम लिएर बस्नुभएको छ। अब गुरुआमाले केही शब्दहरू देखाउँछु, त्यो शब्दलाई कसरी वाक्यमा प्रयोग गर्ने होला अथवा मैले यस्तो वाक्य बनाउँछु भनेर तपाईहरूले सोचेर छिटो छिटो वाक्यमा प्रयोग गरिहाल्नु है। हामी अब वाक्यमा प्रयोग गर्ने अभ्यास गर्छौँ। दिएका शब्दलाई वाक्यमा प्रयोग गरौँ। यहाँ एकातिर शब्द दिएको छ, शब्द पढ्नुहोस् त गुरुआमा सँगसँगै। रोबोट, उत्साहित, दामाशाही, घामपानी, सल्लाह है। यहाँ यी शब्दहरू छन्। अब यी शब्दलाई वाक्यमा प्रयोग गर्ने अभ्यास गर्छौँ। अब रोबोट भनेको के हो? हामीले अर्थ त बुझिसकेका छौँ, ल भन्नुहोस् त। हो, रोबोट भनेको यन्त्र मानव है, भर्खर हामी छलफल गर्यौँ। अब यन्त्र मानव भन्ने अर्थ आउने गरी हामीले रोबोट शब्दलाई वाक्यमा प्रयोग गर्नु पर्यो। तपाईहरूले पक्कै पनि म यो भन्छु, मैले यो वाक्य बनाउँछु भनेर सोचिसक्नुभयो। कतिले त छिटो छिटो कापीमा लेखी पनि सक्नुभयो है। ल, तपाईहरूले के वाक्य बनाउनु भयो? एकैछिनपछि मैले गुरुआमाले तपाईहरूलाई गुरुआमाले बनाएका वाक्यहरू देखाउँछु। तपाईहरूले चाहिँ सबै शब्दका वाक्यमा प्रयोग, म चाहिँ यस्तो खालको वाक्य बनाउँछु भनेर तयारी अवस्थामा बस्नुहोस्। ल अब हेरौँ त रोबोट शब्दको वाक्य गुरुआमाले कसरी बनाएकी छु। ल पढ्नुहोस्। हो, गाउँमा बाँदर धपाउन नयाँ रोबोट ल्याइयो। तपाईहरुले पनि यस्तै वाक्य सोच्नु भएको थियो होला हैन त? हो, ल ठिक छ है। अब अर्को शब्दमा जाउँ, उत्साहित। उत्साहित भनेको के होला? उत्साहित भनेको खुसी है, खुसी हुने अथवा कुनै पनि काम गर्नलाई नयाँ जोस लिने है, नयाँ जोस नयाँ खुसीका साथ कुनै काम गर्न तयार हुने। अब हो त्यस्तो अर्थ आउने गरी हामीले वाक्यमा प्रयोग गर्नु पर्यो। रोबोट आएपछि गाउँलेहरू उत्साहित भए है, अब त गाउँको समस्या समाधान हुने भयो, बाँदर नियन्त्रण हुने भयो भनेर गाउँलेहरू उत्साहित भए। दामासाही। दामासाही भनेको बराबर भाग पर्ने गरी भनेर अघि हामी भनिसकेका छौँ। गाउँमा रोबोट ल्याउन हरेक घरबाट दामासाहीले पैसा उठाए। यसरी हामीले वाक्यमा प्रयोग गर्न सक्छौँ। अब अर्को शब्द छ घामपानी। ल अब यो घामपानी शब्दको तपाईहरुले वाक्यमा प्रयोग गर्नुपर्छ है। अर्को शब्द के छ? सल्लाह। ल भन्नुहोस् त, घामपानीको एउटा वाक्य बनाउनुहोस् त। हो, हामी घामपानी नभनी मेहनत गर्छौँ, कस्तो राम्रो। खेलाडीहरूले घामपानी नभनी खेलेर देशको इज्जत बढाए है, कस्तो राम्रो वाक्य बनाउनु भयो। त्यस्तै गरी अर्को सल्लाह भन्ने शब्द छ, तपाईहरुले आफ्नै तरिकाले यसलाई वाक्यमा प्रयोग गर्न सक्नुहुन्छ। हामीले ठुला बडाको सल्लाह मान्नुपर्छ, गुरुले असल सल्लाह दिनुभयो। यसरी हामीले वाक्यमा प्रयोग गर्न सक्छौँ। हामीले यति बेरसम्ममा अनुच्छेदहरूलाई सरसर्ती पढ्यौँ है, उच्चारण गर्ने अभ्यास पनि सिक्यौँ। त्यस्तै गरी शब्दार्थबारे पनि सिक्यौँ, वाक्यमा प्रयोगबारे छलफल पनि गर्यौँ। अब हामीले एउटा नयाँ क्रियाकलाप गर्छौँ। त्यसका लागि तपाईहरू आफ्नो अगाडि कापी र कलम लिएर तयारी अवस्थामा बस्नुहोला। बस्नुभयो? ल, हामीले श्रुति लेखन अभ्यास गर्छौँ है। तपाईहरूले श्रुति लेखन अभ्यास गर्नुहुन्छ। त्यसका लागि के गरौँ भने गुरुआमाले एउटा अनुच्छेद सुनाउँछु। गुरुआमाले ढिलो गरी एउटा अनुच्छेद पढ्छु। गुरुआमाले पढेको सुनेर तपाईहरूले आफ्नो कापीमा गुरुआमाले भने अनुसार लेख्दै जानुहोस्। हुन्छ? तपाईहरू तयार हुनुभयो? ल, धेरै राम्रो। तपाईहरूले आफ्नो अगाडि कापी कलम राखिसक्नु भएको छ। श्रुति लेखन अभ्यास गरौँ भनेर लेख्नु भएको छ। अब गुरुआमाले पढ्छु, तपाईहरूले लेख्दै जानुहोस् है। विशेषज्ञको सल्लाह उनीहरूलाई मनासिब लाग्यो। लेख्नु भएको छ। विशेषज्ञको सल्लाह उनीहरूलाई मनासिब लाग्यो। गाउँमा रोबोट ल्याउन हरेक घरबाट दामासाहीले पैसा उठाइयो। लेख्नु भएको छ हैन? गाउँमा रोबोट ल्याउन हरेक घरबाट दामासाहीले पैसा उठाइयो। अर्को वाक्यमा जाउँ। रोबोट भाडामा दिने कम्पनीमा उक्त पैसा जम्मा गरियो। लेख्नुभयो। केही दिनपछि बाँदर भगाउने रोबोट गाउँमा आइपुग्यो। केही दिनपछि बाँदर भगाउने रोबोट गाउँमा आइपुग्यो। पूर्ण कदको रोबोट मानिस जत्रै अग्लो थियो। लेख्नुभयो। पूर्ण कदको रोबोट मानिस जत्रै अग्लो थियो। त्यसका ठुल्ठुला दुई आँखा थिए। त्यसका ठुल्ठुला दुई आँखा थिए। नजिकबाट हेर्दा त्यो रोबोट हनुमान जस्तै देखिन्थ्यो। नजिकबाट हेर्दा त्यो रोबोट हनुमान जस्तै देखिन्थ्यो। लेखिसक्नुभयो? स्याबास। तपाईहरूले पक्कै पनि गुरुआमाले भन्दै गर्दाखेरिमा लेखिसक्नुभयो। अब तपाईहरूले लेखेका वाक्यहरू, तपाईहरूले लेखेको अनुच्छेद शुद्ध भयो कि भएन, कहीँ गल्ती पो भयो कि भनेर गुरुआमाले तपाईहरूलाई जाँच्ने अवसर दिन्छु। गुरुआमाले अब यो अनुच्छेद देखाउँछु। तपाईहरूले गुरुआमाले देखाएको अनुच्छेद हेरेर आफूले लेखेको अनुच्छेद मिल्यो कि मिलेन भनेर जाँच्नुहोस् है। ल हेर्नुहोस् त, श्रुतिलेखन अभ्यास गरौँ। विशेषज्ञको सल्लाह उनीहरूलाई मनासिब लाग्यो। गाउँमा रोबोट ल्याउन हरेक घरबाट दामासाईले पैसा उठाइयो। रोबोट भाडामा दिने कम्पनीमा उक्त पैसा जम्मा गरियो। केही दिनपछि बाँदर भगाउने रोबोट गाउँमा आइपुग्यो। पूर्ण कदको रोबोट मानिस जत्रै अग्लो थियो। त्यसका ठुल्ठुला दुई आँखा थिए। नजिकबाट हेर्दा त्यो रोबोट हनुमान जस्तै देखिन्थ्यो। तपाईहरूले पक्कै पनि गुरुआमाले देखाएको अनुच्छेद हेरेर मेरो यहाँनिर गल्ती भएछ भनेर सुधार गरिसक्नुभयो होला, होइन त? हो, तपाईहरूको मिलेको रहेछ भने त धेरै राम्रो। नमिलेको यदि कुनै ठाउँमा नमिलेको छ भने गुरुआमाले देखाएको अनुच्छेद हेरेर शुद्ध बनाउनुहोस् है। ल, धेरै राम्रो। अब हामी अर्को नयाँ क्रियाकलाप गर्छौँ। नयाँ क्रियाकलापमा हामी द्रुत पठनबारे छलफल गर्छौँ। विद्यार्थीहरू, तपाईहरूले योभन्दा अघिल्ला कक्षामा पक्कै पनि द्रुत पठनबारे सिकिसक्नु भएको छ। के होला द्रुत पठन भनेको? ल भन्नुहोस् त, तपाईहरूले कसरी द्रुत पठनको अभ्यास गर्नुभएको छ? हो, छिटो छिटो पढेर है, छिटो छिटो पढेर। छिटो मात्रै पढ्ने हो कि शुद्ध पनि पढ्ने होला? शुद्ध पनि हो है। हामीले कुनै पनि अनुच्छेदलाई सकेसम्म छिटो पढ्ने अभ्यास गर्छौँ र छिटो पढ्दै गर्दाखेरिमा वाक्यमा विश्राम हुन्छ, होइन? हो, त्यो विश्राम गर्ने विषयहरूलाई पनि ध्यान दिँदै कहाँ विश्राम गर्ने ती कुराहरूलाई पनि विचार गर्दै पढ्नुपर्छ। त्यसपछि शब्दहरू शुद्ध उच्चारण गर्ने अभ्यास पनि गर्नुपर्छ है त। हामीले अब एउटा अनुच्छेदबारे शुद्ध पठन गर्ने अभ्यास गर्छौँ र सँगसँगै द्रुत पठन गर्ने अभ्यास पनि गर्छौँ। पहिला तपाईहरूलाई गुरुआमाले पढेर सुनाउँछु, तपाईहरूले पनि गुरुआमा सँगसँगै त्यो अनुच्छेदलाई पढ्नुहोस् है। दिएको अनुच्छेद पढौँ र पढ्न कति समय लाग्यो छलफल गरौँ। अब हामी एउटा अनुच्छेद पढ्छौँ, तपाईहरूले पनि गुरुआमा सँगसँगै अनुच्छेद पढ्नुहोस् है। ल हेर्नुहोस् त, भाडामा ल्याइएको रोबोटलाई गाउँको चार दिशामा राखियो। त्यो रोबोट अत्याधुनिक प्रविधियुक्त थियो। रोबोटको दुई आँखामा क्यामेरा जोडिएको थियो। आँखामा जोडिएको क्यामेराले दूरबीनले जस्तै निकै परको आकृति सहजै ठम्याउँथ्यो। बाँदर हो कि होइन भनेर प्रष्टसँग चिन्थ्यो। बाँदर गाउँ पस्न खोजे भने रोबोट सक्रिय हुन्थ्यो। त्यसले हाहा who who hot hot उहाँ उहाँ गर्दै ठूलो आवाज निकाल्थ्यो। कहिले नसुनेका त्यस्ता अनौठा आवाजले गर्दा बाँदरको सातो पुत्लो उठ्थ्यो। बाँदर पुच्छर हल्लाउँदै सुइँकुच्चा ठोक्थे। अगुल्टाले हिर्काएको कुकुर बिजुली चम्कँदा तर्सन्छ भने झैँ रोबोटको आवाज सुनेर तर्सेका बाँदर दोहोर्याएर गाउँ पसेनन्। विद्यार्थीहरू, तपाईहरूले पक्कै पनि गुरुआमा सँगसँगै पढ्नुभयो होला, होइन त? कसैले अझै पढ्दै पनि हुनुहुन्छ है। हो, यसै गरी तपाईहरूले सकेसम्म छिटो र सकेसम्म शुद्ध पढ्ने प्रयास गर्नुपर्छ। अब तपाईहरूको साथी है, तपाईहरू जस्तै 5 कक्षामा पढ्ने तपाईहरूको एकजना साथीले यस अनुच्छेदलाई छिटो छिटो पढ्ने प्रयास गर्नुभएको छ, द्रुत पठन गर्ने प्रयास गर्नुभएको छ। अब उहाँले कसरी पढ्नु भएको छ एकपटक सुनौ है।
रोबोटलाई गाउँको चार दिशामा राखियो। त्यो रोबोट अत्याधुनिक प्रविधियुक्त थियो। रोबोटको दुई आँखामा क्यामेरा जोडिएको थियो। आँखामा जोडिएको क्यामेराले दूरबिनले जस्तै निकै परको आकृति सहजै ठम्याउँथ्यो। बाँदर हो कि होइन भनेर प्रष्टसँग चिन्थ्यो। बाँदर गाउँ पस्न खोजे भने रोबोट सक्रिय हुन्थ्यो। यसले हाहा हुहु हट हट वा वा गर्दै ठूलो आवाज निकाल्थ्यो। कहिले नसुनेका त्यस्ता अनौठा आवाजले गर्दा बाँदरको सातो पुत्लो उठ्थ्यो। बाँदर पुच्छर हल्लाउँदै सुइँकुच्चा ठोक्थे। अगुल्टाले हिर्काएको कुकुर बिजुली चम्कँदा तर्सन्छ भने झैँ रोबोटको आवाज सुनेर तर्सेका बाँदर दोहोर्याएर गाउँ पसेनन्।
तपाईहरूले साथीले पढेको सुन्नुभयो है। साथीले सकेसम्म छिटो पढ्ने प्रयास पनि गर्नुभएको छ। अब साथीले यो अनुच्छेद पढ्न कति कति समय लाग्नुभयो होला त? विचार गर्नुभयो? हो, साथीले 37 सेकेन्ड लगाउनु भएको छ है। अब हामीले पनि साथीले जस्तै गरी छिटो छिटो अझै साथीले भन्दा पनि राम्रोसँग पढ्ने प्रयास गर्नुपर्छ है। द्रुत पठन गर्दाखेरिमा हामीले एकपटक पढ्दाखेरिमा जति सेकेन्ड लाग्छ, जति समय लाग्छ, अर्को पटक पढ्दा त्योभन्दा थोरै समय लगाएर पढ्ने प्रयास पनि गर्नुपर्छ। यसै गरी हामी पाठका विभिन्न अनुच्छेदहरूलाई द्रुत पठन गर्ने अभ्यास पनि गर्छौँ। हुन्छ? ल, अब हामी यो पाठमा धेरै विषयवस्तुबारे छलफल गरिसक्यौँ। गरिसकेपछि अब यस पाठमा को को पात्र आएका छन् त है, कतिजना पात्र छन्, को को व्यक्तिहरू छन्, कसले के के भनेका छन् भन्ने बारे पनि छलफल गर्छौँ। हामी अब यस पाठमा यो रोबोट गाउँ कथामा को को पात्र आएका छन् त्यसबारे छलफल गरौँ। तपाईहरूले पक्कै पनि केही पात्रका नाम त सम्झिनु भएको छ। कसको नाम सम्झिनु भएको छ गुरुआमालाई भन्नुहोस् है। ल, रोबोट गाउँमा गाउँ कथामा को को पात्र छन् छलफल गरौँ। ल भन्नुहोस् त तपाईहरूले को को पात्र छन्? हो, दयाहाङ छन् है। अर्को विशेषज्ञ है, विशेषज्ञ पनि छन्। त्यस्तै गरी नरनाथ छन् है। तपाईहरूले सम्झिएका नामहरू भन्दै जानुभयो भने हो यी पात्रहरू छन् है। यी सबै पात्रहरू हामीले कुनै न कुनै अनुच्छेदमा है, कुनै न कुनै वाक्यमा केही न केही भन्नका लागि आएका छन्। अब ती पात्रहरू को को छन् त तपाईहरूले सम्झिएका र तपाईहरूले नसम्झिएका पनि पात्रबारे छलफल गरौँ। ल हेर्नुहोस् त, दयाहाङ है, भर्खर तपाईहरूले भन्नुभएको थियो। त्यस्तै गरी मुक्तिनाथ है, मुक्तिनाथ पनि गाउँका पाका मान्छे छन् भनेर हामीले पढेका थियौँ नि। हर्कजित अनि दिलकुमारी है, वडा सदस्य दिलकुमारी पनि हुनुहुन्थ्यो। त्यस्तै गरी विशेषज्ञ, नरनाथ, पाखरिन माइला है, यति पात्रहरू कथामा आएका छन् है। यी मानव पात्रहरू आएका छन्। अनि मान्छेभन्दा बाहेक रोबोट पनि छ है। रोबोटको नाम त यहाँ लेखिएकै छैन है, मान्छे जस्तै देखिने रोबोट पनि छ। हामीले यसरी कुनै पनि कथा पढ्यौँ भने त्यो कथामा को को पात्र आएका छन् भनेर तिनीहरूका नाम पनि सम्झिनुपर्छ। अब हामीले यो कथा पढिसकेपछि कथामा आएका भनाइहरूबारे छलफल गरौँ, हुन्छ? ल हेर्नुहोस् त, दिएका भनाइ कसले भनेका हुन् पाठका आधारमा छलफल गरौँ। यहाँ केही भनाइहरू छन्, यो भनाइ कसले भनेको होला तपाईहरूले पक्कै सम्झिनु भएको छ। हेर्नुहोस् त, हरेक घरबाट एक एकजना स्वयंसेवक बनाएर 24 घण्टा गस्ती गरौँ। कसले भनेको हो? हो, गाउँमा बाँदरको समस्या भइसकेपछि त कसै न कसैले त पक्कै भनेको है। अब कसले भनेको होला तपाईहरूले सम्झिँदै गर्नुहोस् है। खमा छ, बाँदर पीडित समिति बनाएर सरकारसँग सहयोग मागौँ। गमा छ, तपाईँहरू ढुक्क हुनुहोस्, यो काम सम्पन्न गर्ने जिम्मा मेरो भयो। पहिला हामी यहाँ आएका वाक्यहरूबारे छलफल गरौँ। हरेक घरबाट एक एकजना स्वयंसेवक बनाएर 24 घण्टा गस्ती गरौँ। कसले भनेको होला यो? कसले भनेको होला? सम्झिनु भएन? हो, अब गुरुआमाले देखाउँछु है त, दयाहाङले है, दयाहाङले भनेको रहेछ। त्यस्तै गरी अर्को हेरौँ, बाँदर पीडित समिति बनाएर सरकारसँग सहयोग मागौँ। यो चाहिँ कसले भनेको होला? स्याबास, यो चाहिँ हर्कजितले भनेको है, तपाईँहरूले सम्झिनु भयो। अर्कोमा हेरौँ, तपाईँहरू ढुक्क हुनुहोस्, यो काम सम्पन्न गर्ने जिम्मा मेरो भयो। कसले जिम्मा लिनुभएको थियो? दिलकुमारीले। धेरै राम्रो है, वडा सदस्य दिलकुमारीले जिम्मा लिनुभएको थियो है। त्यस्तै गरी हामी अन्य अनुच्छेदहरूमा जाउँ। ल हेर्नुहोस् त, घमा दीर्घकालीन उपाय अनुसार पातले वनको संरक्षण गर्नुपर्छ। ती बाँदर पातले वनबाट आएका हुन्। सहरमा बाँदर भगाउने रोबोट आएको छ। यी वाक्यहरू कस कसले भनेका होलान्? दीर्घकालीन उपाय अनुसार पातले वनको संरक्षण गर्नुपर्छ। कसले भनेको होला? हो, विशेषज्ञले है। यो त अल्पकालीन र दीर्घकालीन उपाय त विशेषज्ञले नै सुझाव दिएको हो है। अर्कोमा हेरौँ, ती बाँदर पातले वनबाट आएका हुन्। कसले भनेको होला? विशेषज्ञले होला? पक्कै होइन है। त्यो गाउँमा त बाँदर कहाँबाट आयो भन्ने थाहा त त्यही गाउँका मान्छेलाई हुन्छ है। त्यसैले यो भनाइ चाहिँ नरनाथले भनेका हुन्। सहरमा बाँदर भगाउने रोबोट आएको छ, यो कसले भनेको होला? विशेषज्ञले। स्याबास, तपाईँहरूले मिलाउनु भयो है। यो भनाइ चाहिँ विशेषज्ञको हो। विद्यार्थीहरू, आजको कक्षामा हामीले कुन कुन विषयवस्तुबारे छलफल गर्यौँ एकपटक सम्झौँ त। सुरुमा हामीले के गर्यौँ? हो, पाठमा भएको चित्रबारे छलफल गर्यौँ है। पाठमा भएको रोबोटको चित्रबारे पनि छलफल गर्यौँ अनि त्यसपछि बुख्याचाका बारेमा छलफल गर्यौँ है। तपाईहरुले अघिल्लो कक्षामा पनि बुख्याचा देखिसकेको भनेर भन्नुभएको थियो हैन? हो, त्यो सँगै हामीले के गर्यौँ? पाठलाई सस्वर पठन गर्ने अभ्यास गर्यौँ। तपाईहरुले पनि गुरुआमा सँगसँगै सस्वर पठन गर्नुभयो अनि तपाईहरु जस्तै तपाईहरुको साथीले सस्वर पठन गरेको सुन्यौँ। हामीले यसै गरी अझै राम्रोसँग कसरी सस्वर पठन गर्न सकिन्छ भन्ने बारे पनि छलफल गर्यौँ। त्यसपछि हामीले पाठको विषयवस्तुसँग सम्बन्धित भएर केही प्रश्नोत्तरबारे छलफल गर्यौँ है। जस्तो विशेषज्ञले बाँदर नियन्त्रण गर्न दिएका सुझावहरू है, अल्पकालीन सुझाव के थिए, दीर्घकालीन सुझाव के थिए भन्ने विषयमा पनि छलफल गर्यौँ। त्यस्तै गरी हामीले पाठमा प्रयोग भएका शब्दहरूलाई शुद्धसँग उच्चारण गर्ने अभ्यास पनि गर्यौँ। उच्चारण गर्दाखेरिमा कसरी विश्राम गर्दै उच्चारण गर्नुपर्छ भन्ने बारे पनि छलफल गर्यौँ। त्यस्तै गरी लेखन र उच्चारणमा हुने भिन्नताबारे पनि केही कुराहरू सिक्यौँ। हामीले पाठमा प्रयोग भएका शब्दार्थबारे पनि छलफल गर्यौँ, शब्दका अर्थबारे सिक्यौँ, वाक्यमा प्रयोग गर्ने अभ्यास पनि गर्यौँ र विशेष गरी वाक्यमा प्रयोग गर्दाखेरिमा आफूले प्रयोग गरेको वाक्य अर्थपूर्ण भयो कि भएन भन्ने विषयमा पनि धेरै कुराहरू सिक्यौँ र प्रयोग गरेको वाक्यमा हामीले जुन शब्द प्रयोग गरेका छौँ त्यसलाई रेखाङ्कन गर्नुपर्छ भन्ने कुरा पनि सिक्यौँ। त्यस्तै गरी हामीले अन्य क्रियाकलाप पनि गर्यौँ है। के क्रियाकलाप गर्यौँ भन्नुहोस् त? हो, द्रुत पठन गर्यौँ है। हामीले द्रुत पठन गर्ने नयाँ र रमाइलो क्रियाकलाप गर्यौँ। द्रुत पठनका लागि एउटा अनुच्छेदलाई हामी छिटो छिटो पढ्ने अभ्यास गर्यौँ। तपाईहरूले पनि गुरुआमा सँगसँगै पढ्नुभयो है, अनि एकजना साथीले पढेको पनि सुन्नुभयो र तपाईहरूले अब त्यस्तै गरी है द्रुत पठन गर्ने अभ्यास पनि गर्नुहुन्छ। त्यस्तै गरी रोबोट गाउँ कथामा को को पात्र छन् भनेर हामीले छलफल गर्यौँ है। रोबोट गाउँ कथामा आएका नरनाथ, हर्कजित, विशेषज्ञ, दिलकुमारी जस्ता पात्रहरू बारे पनि छलफल गर्यौँ र त्यो कथामा कुन पात्रले कुन भनाइ भनेका हुन् भन्ने बारेमा पनि छलफल गर्यौँ। तपाईहरूले धेरै भनाइहरू यो पात्रले भनेको हो, यो चाहिँ विशेषज्ञले भनेको हो, यो दिलकुमारीले भनेको हो भनेर पनि उत्तर दिनुभयो। आजको कक्षा निकै रमाइलोसँग सम्पन्न गर्नुभयो हैन त? हो, तपाईहरूले आजको कक्षामा धेरै क्रियाकलापहरू गर्नुभयो र निकै सक्रिय भएर धेरै कुरा सिक्नुभयो। अब हामी अब आउने कक्षामा पाठमा रहेको बाँकी अनुच्छेद सस्वर पठन गर्छौँ र अभ्याससँग सम्बन्धित केही नयाँ क्रियाकलापहरू पनि गर्छौँ। आजको कक्षामा सक्रिय भएर सिक्नु भएकोमा तपाईहरूलाई धेरै धेरै धन्यवाद। अब हामी अर्को कक्षामा भेट्छौँ है। नमस्कार।